नमस्ते। खानेकुराको विषयमा धेरै कुराहरू हुन्छ र यसमा चाहिँ हामीले कुन खानेकुरा कति खानुपर्छ, के खानुपर्छ भन्ने कुरामा विभिन्न बहसहरू पनि भइरहेको देखिन्छ हामीले, हैन त। भनेपछि यसमा चाहिँ एउटा सटिक, सजिलो र हामीले खानाको बारेमा धेरै कुरा सोच्नु नपर्ने गरी चाहिँ हामीले खानेकुराहरू खान सक्छौँ भन्ने विषयमा यो भिडियो छ है त। यसभन्दा अगाडिका भिडियोहरूमा षड्रसयुक्त भोजन हुनुपर्छ भनेको तपाईँले धेरै पटक सुन्नुभयो होला। जस्तो गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, यी सबै प्रकारका खानेकुराहरू अथवा यी सबै प्रकारका रसयुक्त हाम्रा खानेकुराहरूलाई हामीले खाने गर्नुपर्छ र खानामा सबै कुरा हाम्रोमा समावेश हुनुपर्छ भनिन्छ। यसैलाई के भनिएको? सर्वरस अभ्यास बल कारणम, अथवा चाहिँ यी सबै रस मिश्रित खानेकुराले के गर्छ? हामीलाई बल दिन्छ, पोषण गर्छ। हाम्रा रस, रगत, हैन, मासु, हड्डी, मज्जा, शुक्र के हुन्छन्? उत्तरोत्तर चाहिँ बलवान हुँदै जान्छन्। फलस्वरूप हामीलाई रोग लाग्न पाउँदैन, तिनीहरू स्वस्थ हुन्छन्। त्यस्तै गरेर चाहिँ एकरस अभ्यास फेरि के हो? दौर्बल्य कारण। एकरस अभ्यास जहिले पनि के हुन्छ, त्यसले चाहिँ हाम्रो शरीरलाई दुर्बलता ल्याउने, हैन, कुनै न कुनै रस धातुहरू के पुष्टि नहुने हुनसक्छ। जस्तो एकरस अभ्यास भन्नाले जस्तो गुलियो मात्रै, पिरो मात्रै, हैन, अथवा चाहिँ सलाद मात्रै, अथवा कुनै एउटा मात्रै खानेकुरालाई हामीले जोड गरेर खाइयो भने त्यसले के हुने भयो, त्यसले कुनै एउटा कुरा मात्रै त्यसको आफ्नो त्यसको गुण जस्तो त्यस चिजलाई मात्रै वृद्धि गर्ने भयो, अन्य कुराहरू, अन्य भिटामिन, अन्य चाहिँ जति पनि पोषणका कुराहरू हुन् ती कुराहरू प्राप्त नहुने भयो, हैन त। अब यी सबै कुरालाई चाहिँ अब मात्राको कुराहरू आउँछ यसमा, हैन त। कुन कुरा कति खाने, हैन, कसैले मलाई सोध्नुहुन्छ कि हामीले चाहिँ भात कति खानुपर्छ, तरकारी कति खाने, हैन, कसैले तरकारी मात्रै हामीले खाएको पाइन्छ, कसैले दाल मात्रै कति खाने, यस्ता कुराहरू पनि उठ्छन्। कतिपय रोग अवस्थामा चाहिँ एका दुई रोगहरू त्यस्ता हुन सक्छन् जसमा कुनै एउटा कुरालाई अलिक बढी प्रधानता दिनुपर्ने हुनसक्छ। सामान्यतया चाहिँ स्वस्थ व्यक्तिले पनि रोगी व्यक्तिले पनि सबै खानेकुराहरूलाई चाहिँ समावेश गरेर खाना खानुपर्छ। यसै सन्दर्भमा के छ भने जस्तो कस्तो कुराहरू खाँदाखेरि तपाईँले जस्तो कसैले भन्नुहुन्छ नि मलाई अमिलोले असर गर्छ, मलाई पिरोले असर गर्छ, हैन, मलाई चाहिँ यस्तो कुराले असर गर्छ, मलाई चिल्लोले असर गर्छ, यी कुराहरू पनि के हुन् भने समयक्रममा चाहिँ हामीले पाचन, हैन, दिपन, हाम्रो चाहिँ आफ्नो शरीरको पाचन शक्तिलाई चाहिँ बढाउँदै जाँदाखेरि यी कुराहरू पनि सबै कुरा के हुन्छन्, सँगै रहन्छन्। र यसमा चाहिँ सर्वग्रह र परिग्रह भन्ने दुईवटा शब्द हामीले याद गर्नुपर्छ। त्यो भनेको के हो त्यस विषयमा कुरा गरौँ है त। सर्वग्रह भन्ने बित्तिकै सर्व भनेको सबै कुरा, हामीले चाहिँ सबै कुरा मिश्रित खानेकुरा, जस्तो तपाईँले दाल, भात, अचार, चटनी, तरकारी, है, जे जे पनि खानुहुन्छ खानेकुरा एकैफेर हामीले राखेर खान्छौँ। हाम्रो जुन खानाको हाम्रो परम्परा के हो भने हामीले सबै कुराहरू हामीले एकै ठाउँ खान्छौँ, दाल, भात, होइन, दुध, दही, अचार, चटनी, सबै कुरा। यिनीहरू खाँदाखेरि चाहिँ हामीले के चाहिँ कुरामा त्यति विचार नगर्दा पनि हुन्छ भने कुन कुरा मैले बढी खाँदैछु या कुन कुरा कम खाँदैछु भन्ने कुरा विचार नगर्दा पनि हुन्छ। भनेको तिनीहरू चाहिँ के हुन्छ, आफैमा ब्यालेन्स डाइट हुन पुग्छ। र अचारमा तपाईँले थोरै बढी अचार खानुभयो, थोरै बढी चाहिँ गुलियो कुरा खानुभयो, थोरै बढी चाहिँ दुध खानुभयो भने त्यो कुराले त्यति असर गर्दैन। तर तपाईँले जब एकरस अभ्यास गर्नुहुन्छ, एकरस अभ्यास भन्नाले गुलियोलाई मात्रै, सलादलाई मात्रै, हैन, यो ड्राई फ्रुट्सहरूलाई मात्रै अथवा फलफुललाई मात्रै, यस्तो कुराहरूलाई मात्रै जोड दिन खोज्नुहुन्छ भने त्यो के हो, परिग्रह हो। भनेको छुट्टा छुट्टै भयो, होइन। कुनै एउटा चिजलाई मात्रै तपाईँले खान खोज्दै हुनुहुन्छ भने तपाईँले फेरि त्यहाँनिर मात्राको कुरा एकदमै धेरै विचार गर्नुपर्छ, सामान्य विचारले हुँदैन। भनेको तपाईँको शरीर, तपाईँको प्रकृति, तपाईँको रोग, यी सबै कुरालाई हेरेर त्यो कति कुरा खाने त, होइन, आँप कति खाने अथवा चाहिँ तपाईँले स्याउ मात्रै खाँदै हुनुहुन्छ भने कति खाने, यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्छ। अन्यथा चाहिँ त्यसैले हाम्रो चाहिँ परम्परा, हाम्रो खानेकुराहरू के हो भने चाहिँ सबै कुरालाई सर्वग्रह तरिकाले गुलियो, अमिलो, पिरो, तितो, टर्रो न सबै कुरा मिक्स भएको हाम्रो खानेकुरा, हाम्रो डाइट त्यस्तो हुनुपर्छ। त्यसले के हुन्छ, त्यसले नै हाम्रो शरीरलाई सबै कुरा के हुन्छ, वर्धन गर्छ, पोषण गर्छ। कतिपय अवस्थामा कुनै रोग विशेषमा दुध मात्रै अलिक बढी खानुपर्ने, अलिक बढीको कुरा हो यो चाहिँ, होइन त। खानै नहुने भन्ने अथवा चाहिँ अरू कुरा नखाने भन्ने होइन। रोगी व्यक्तिले पनि सबै रसयुक्त खानेकुराहरू खानु आवश्यक छ ताकि त्यो रोगबाट छिटो निस्कन हुनसक्छ। कुनै रसलाई अलिक बढी प्रधानता दिन सकिन्छ, तर खानु चाहिँ के पर्यो, सबै खानेकुराहरू खानुपर्छ। त्यसले धेरै मुख बार्ने, खानेकुराहरू खान छोड्ने यस्तो क्रिया चाहिँ गर्नु हुँदैन। धन्यवाद।